नमस्कार, स्वागत छ आजको आइक्यू क्लासमा। आज हामी भर्बल वर्ड नलेजको चारवटा पार्टको बारेमा अध्ययन गर्नेछौँ, डिस्कसन गर्नेछौँ। Alphabetical pair, word formation, word arrangement र जम्बल लेटर। सो पहिलो पार्ट हाम्रो अल्फाबेटिकल पेयरमा, अल्फाबेटिकल पेयर पढौँ। यसका कुमार केयु क्वेसन रहेको छ हाम्रो, केयुएमएआर कुमार भन्ने इङ्ग्लिस वर्डमा कति जोडी अल्फाबेट, कति जोडी अल्फाबेट चाहिँ इङ्ग्लिस अल्फाबेटिकल अर्डरको, इङ्ग्लिस अल्फाबेटिकल अर्डरको जतिकै फरकमा रहेका छन्, फरकमा रहेका छन्, रहेका छन्। यो हाम्रो प्रश्न भयो। कुमार भन्ने इङ्ग्लिस वर्डमा, कुमार भने KUMAR, Kumar भन्ने इङ्ग्लिस वर्डमा कति जोडी अल्फाबेट चाहिँ इङ्ग्लिस अल्फाबेटिकल अर्डरमा जतिकै फरकमा रहेको छ, इङ्ग्लिस अल्फाबेटिकल अर्डरको जतिकै फरकमा रहेको छ। अब जस्तै यहाँ हेर्नुहोस् त, A B C D E F, मानौ यो अल्फाबेटिकल भयो है, अल्फाबेट भयो, एदेखि जेडसम्म छ। जस्तै ए र डी को बिचमा, ए र डी को बिचमा कतिवटा लेटर छ? दुईवटा लेटर छ। बी र सी छ। भनेपछि ए र डी दियो भने, ए र डी दियो भने यो एउटा के भयो? अल्फाबेटिकल पेयर भयो। के भयो? अल्फाबेटिकल पेयर भयो। जस्तै यहाँ हेर्नुहोस् त, केयुएमएआर, के पछि के आउँछ? केएलएम। हेर्नुहोस् त यहाँ केएलएम भनेपछि के को बिचमा एल पर्छ भनेपछि केएलएम भनेपछि यो एउटा अल्फाबेटिकल पेयर भयो। यहाँ हामीले यो यु लेटरलाई ख्याल नगरी हामी जस्ट ग्याप कतिको रहेको छ, एउटाको ग्याप छ भने यो एउटा पेयर भयो। त्यस्तै अब हेर्नुहोस्, आरएसटियु, आरएसटियु, यताबाट तपाईँ रिभर्सबाट पनि गर्न सक्नुहुन्छ। रिभर्स कति छ? आरएसटियु, आरएसटियु, हेर्नुहोस् त यो बिचमा छ दुईवटा लेटर। सो यहाँ पनि दुईवटा लेटर छ बिचमा, एमए। सो एउटा यो भयो। सो यसमा कुमार भन्ने शब्दमा कतिवटा, कति पेयर अल्फाबेटिकल अर्डर छ भने कति पेयर, कति जोडी अल्फाबेट रहेको छ? दुई जोडी। सो यसमा कति भयो हाम्रो? दुईवटा, दुईवटा। अब यसलाई क्लियर पार्नको लागि एउटा अर्को इक्जाम्पल हेरौँ। भने अब चेन्ज भन्ने इङ्ग्लिस शब्दमा, चेन्जमा CHANGE, CHANGE, change भन्ने शब्दमा हेर्नुहोस् त, हेर्नु त CHANGEमा अब CDEF, यहाँ हेर्नुहोस् त CDEFG भनेपछि यो लगातार छ, CDEFG भनेपछि हेर्नु त CDFG, यहाँ हेर्नु त सी पछि DF, CDEF, EF तिनवटा छ यहाँ, तिनवटा, त्यसपछि जी छ। सो एउटा यो भयो हाम्रो एउटा पेयर यो भयो। ओके, हाम्रो एउटा यो पेयर भयो। त्यसपछि अर्को, अब अर्को HIJK, अब ABC BCD यो भएन, त्यसपछि EFGH, ई पछि FG, EFGH पनि भएन। यसमा कुन भयो त? HCD, ABCD, हेर्नु त ABC, ABC छ यहाँ, पछाडिबाट ए ए छ, त्यसपछि बी सी भनेपछि एउटा यो भयो। हेर्नुहोस् त, एउटा एबिसी बीको ग्याप छ यहाँ। सो एसी यताबाट पछाडिबाट रिभर्सबाट। सो यसमा कति जोडा भयो? दुई जोडा, दुईवटा भयो। यसमा दुईवटा अल्फाबेटिकल पेयर भयो। त्यसपछि अर्को प्रश्न 3 नम्बर, यसैको इक्जाम्पल पाराडाइजमा हेर्नुहोस्, पाराडाइजमा है, पाराडाइजमा कतिवटा रहेको छ हेर्नु त। यहाँ एबिसिडिई, हेर्नुहोस् त, एबिसिडिई, यो बिचमा तिनवटा लेटर छ। सो ए र ई को बिचमा कतिवटा छ? पाँचवटा छ, के अरे तिनवटा छ। एबिसिडी भनेपछि एउटा यो पेयर भयो। त्यसपछि अब पिक्युआर, पिक्युआर हेर्नुहोस् त, पिक्युआर बिचमा पिक्युआर एउटा यो भयो। त्यसपछि अर्को चाहिँ अब यहाँ अर्को यहाँदेखि यहाँसम्म एबिसिडी, एबिसिडी, एबिसी र डी भनेपछि ए र डीको बिचमा दुईवटा चाहिन्छ। सो दुईवटा छ, दुईवटा ग्याप छ। सो अब यसमा कतिवटा भयो? जम्मा तिनवटा, तिनवटा हाम्रो अल्फाबेटिकल पेयर भयो। अब अर्को चाहिँ वर्ड फर्मेसन। अब वर्ड फर्मेसनमा जाउँ। वर्ड फर्मेसनमा केयरटेकर, प्रश्नबाट केयरटेकर भने इङ्ग्लिस वर्डको दोस्रो वर्ड निर्माणमा दोस्रो, पाँचौँ र आठौँ लेटर्सलाई लिएर कुनै लेटर्सलाई कुनै पनि लेटर कुनै पनि नछुट्याई, कुनै पनि लेटर नछुटाई, नदोहोऱ्याई, नछुट्याई र नदोहोऱ्याई कतिवटा अर्थपूर्ण शब्द बनाउन सकिन्छ, शब्द बनाउन सकिन्छ। यो हाम्रो प्रश्न रहेको छ है, यो प्रश्न रहेको छ। हेर्नुहोस् त, caretaker, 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 KER caretaker भन्ने इङ्ग्लिस शब्दबाट कतिवटा होइन, दोस्रो, पाँचौँ, आठौँ लेटर्सलाई लिएर कुनै पनि लेटर्स नछुट्याई नदोहोऱ्याई कतिवटा अर्थपूर्ण शब्द बनाउन सकिन्छ भनेपछि दोस्रोमा के रहेको छ? ए, दोस्रोमा ए, पाँचौँमा 1 2 3 4 5 टी, त्यसपछि आठौँमा 7 8 7 8 के हैन, 1 2 3 4 5 6 7 8 ई रहेको छ भनेपछि एट भयो है, पहिला एट भयो। अब एटबाट फेरि के भन्छ? इएटी it, त्यसपछि टी, टिइए टी। यो हाम्रो कतिवटा शब्द बन्यो यसबाट? यसबाट जम्मा तिनवटा शब्द अर्थपूर्ण, तिनवटा अर्थपूर्ण शब्द बन्यो। त्यस्तै अर्को ट्रेड, TRADE trade maker, trade मेकरबाट कतिवटा बन्छ? ट्रेड मेकरबाट अब यसको पहिलो, त्यसपछि तेस्रो प्रश्न, पहिलाको जस्तो प्रश्न छ, म सर्टकटमा यसमा लेख्दैछु। पाँचौँ र छैठौँलाई लिएर कतिवटा बन्छ? छैठौँ। अब हेर्नुहोस् त, यहाँ पहिलो कति के छ? टी छ, त्यसपछि तेस्रो ए छ, पाँचौँ ई छ, 1 2 3 4 5 ई छ, र छैठौँ के छ? यम छ।
अब यसबाट कतिवटा बन्छ हेर्नुहोस् त, अर्थपूर्ण बनाउनु पर्यो। अर्थपूर्ण TEAM team, MEAT meet, त्यसपछि MATE मेट। हेर्नुहोस् त, यो टिम भनेको समूह भयो, मिट भनेको मासु भयो, अनि त्यस मेट भनेको जस्तै रुममेट हुन्छ नि, रुममेट साथी, साथी, मेट भनेको साथी, यो भयो। अब यसपछि हामी वर्ड एरेन्जमेन्टमा जाउँ। वर्ड एरेन्जमेन्ट, वर्ड एरेन्जमेन्ट, वर्ड एरेन्जमेन्टमा ट्राइङ्गल, ट्राइङ्गल भने इङ्ग्लिस वर्डको लेटरलाई मात्र लिएर तलको कुन वर्ड बनाउन सकिँदैन, बनाउन सकिँदैन, कुन वर्ड बनाउन सकिँदैन। हेर्नुहोस् त, एउटा रहेछ एक नम्बरमा INT integral, GRAL, त्यसपछि अर्को रहेको छ अल्टर, ALTER altering, altering. अर्को रहेछ 3 नम्बरमा रियलिङ्स, रियलिङ्स, रियलिङ्स। अर्को रहेको छ अलर्टिङ, ARLERTING। यो चारवटा शब्द रहेको छ। भनेपछि यो ट्रायङ्गल भन्ने इङ्ग्लिस शब्दबाट यो चारवटा अप्सनमध्ये कुन वर्ड बनाउन सकिँदैन? हेर्नु त, इन्ट्रिगल बनाउन सकिन्छ, किनभने IENT है, ENTRG, G पनि छ, आर जम्मा अल्टर रिङ पनि बनाउन सकिन्छ, अलर्टिङ पनि बनाउन सकिन्छ, तर यो हेर्नुहोस् त, यो बनाउन सकिँदैन। कति नम्बरको? 3 नम्बरको बनाउन सकिन्छ, किनभने यस छैन है, यसमा यस छैन, यसमा ट्रायङ्गलमा यस भन्ने लेटर छैन र यसमा टी पनि छैन, सो यो बनाउन सकिँदैन। त्यस्तै यसको एउटा अर्को इक्जाम्पलमा, अर्को इक्जाम्पल कन्स्टिट्युसनल, कन्स्टिट्युसनल, यो हाम्रो शब्द रहेको छ। अब यस्तै सेम प्रश्न, कुन वर्ड चाहिँ तलका कुन वर्ड बनाउन सकिँदैन? 1 नम्बरको रहेको छ लोकेसन, लोकेसन। 2 नम्बरमा छ ट्युसन, TUITION tuition. 3 नम्बरमा कन्सल्ट, CUNS, CON consult. त्यस्तै 4 नम्बरमा रहेको छ, 4 नम्बरमा ट्यालेन्ट, ट्यालेन्ट। यसमा कुन शब्द बनाउन सकिँदैन? यो कन्स्टिट्युसनल भन्ने शब्दबाट, कन्स्टिट्युसनल भन्ने शब्दबाट कुन चाहिँ बनाउन सकिँदैन? लोकेसन, यल पनि छ, ओ पनि छ, सिए छ, सिए छ, यो बनाउन सकिन्छ। TUTION यो पनि बनाउन सकिन्छ यहीँबाट, ट्युसन। त्यसपछि कन्सल्ट, CONSULT, SULT, यसमा हेर्नुहोस् त SULT यो पनि बनाउन सकिन्छ। अब ट्यालेन्टमा TALENT, अन्त TA भनेपछि TAL, यसमा ई छैन है, यसमा ई छैन, कन्स्टिट्युसनल भन्ने शब्दमा ई छैन। सो कुन शब्द बनाउन सकिँदैन? यो बनाउन सकिँदैन, ट्यालेन्ट बनाउन सकिँदैन। Thank you so much.